Hello, love you all, सबैलाई माया अनि सम्झना होइन। म चाहिँ अहिले यहाँ भिडियो रेकर्ड गर्दै खिच्दै हिँडिरहेको अवस्थामा चाहिँ यो डाँडाबाट चाहिँ अब लगभग म फर्किने तयारीमा छु र यहाँबाट चाहिँ मलाई लगभग 1 घन्टा चाहिँ लाग्छ होला एल्डरसट पुग्न, होइन। अनि म चाहिँ यहाँबाट जानेछु। यो तल पोखरीहरू छ, पोखरीहरू पनि टक्क खिचेर होइन, त्यहाँको पोखरीहरूको भिडियो लिएर, त्यहाँ कमल फुलहरू पहिले चाहिँ थियो, अहिले के कस्तो छ थाहा छैन। म त्यहाँ पनि जानेछु र भिडियो हेर्दै गर्नुहोला, जोडिँदै गर्नुहोला। भिडियो के कस्तो लाग्छ होइन, मन परेमा सेयर पनि गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला होइन। त्यस्तो गतिलो त छैन मसँग भिडियो, त्यस्तो राम्रो त छैन मसँग भिडियो, तर पनि तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशाको साथ चाहिँ भिडियोहरू बनाएको छु। र यहाँबाट चाहिँ म निस्किँदैछु। यतातिरको दृश्यहरू तपाईँहरूलाई मैले देखाउने कोसिस अनि जमर्को गरेको छु। यो चाहिँ हाम्रो यो डाँडा साइड रहेको छ र यहाँबाट चाहिँ म ओह्रालो लाग्ने कोसिस होइन, म चाहिँ यहाँबाट चाहिँ ओह्रालो जाँदैछु र तल गएर चाहिँ हाम्रो पोखरीहरू रहेको छ। पोखरीहरूमा चाहिँ बल्छी फिसिङ गर्न पनि पाइन्छ होइन। तर अहिले मसँग त्यस्तो केही छैन, म एक्लै यहाँ आएको छु बिना साथी। त्यही भएर म यहाँ दृश्यहरू चाहिँ देखाउने जमर्को गर्नेछु तपाईँहरूलाई, जोडिँदै गर्नुहोला होइन। एकदम जाडो, एकदम चिसो मौसम छ होइन। अहिले नेपालमै त कति चिसो बढिसकेको छ, यहाँ त यतिखेर हिउँ पर्ने समय हो, तर हिउँ चाहिँ परेको छैन। तर जाडो भन्ने चाहिँ एकदम एकदम छ जाडो चाहिँ। जाडो चाहिँ भन्नै पर्छ, मान्नै पर्छ यतिको होइन। त्यही भएर चाहिँ अहह अहह गर्दै हिँड्दै गर्ने हो होइन। जाडो भन्ने यस्तै हो, जाडो हुँदै गर्छ। जिउ तताउनु पर्छ, हिँड्नुपर्छ, जिउ आफै तातिहाल्छ। अघि एकचोटि मलाई पसिनै आएको थियो ज्याकेटमा। अहिले चाहिँ डाँडामा गएर एकछिन बसेको कारणले चाहिँ फेरि ठन्डी चिसो भइसकेको छ र हातहरू चाहिँ एकदम बाहिर निकालेर हिँड्दा एकदम चिसो ठन्डी छ। ग्लोभहरू भयो भने चाहिँ सहज हुने रहेछ। प्लेनहरू उडिरहेको छ, अघि म डाँडामा बस्दा चाहिँ उडेन। ल यहाँ यो बिरुवा एकदम बब्बाल छ, यो के को बिरुवा हो, यो हेर्नलाई एकदम रमाइलो छ। र म चाहिँ यहाँबाट गहिरा भएर चाहिँ गहिरा साइडबाट चाहिँ जानेछु होइन। मेरो बेस्टुहरू हाम्रो भ्लग चाहिँ यस्तै हो होइन। खासै रमाइलो ठाउँहरू अनि अब गएर रेकर्डहरू चाहिँ मैले आजसम्म गरेको छुइनँ। जति पनि मैले भिडियोहरू चाहिँ यसरी नै बाहिरतिर डुलेको घुमेको होइन, ट्रान्जेक्सनहरूको, अनि मसँग टन्नै भिडियोहरू चाहिँ छ र अपलोड गर्न बाँकी छ। म चाहिँ यो डाँडाबाट आएको, त्यो माथिको रुख भएकोबाट चाहिँ आएको हो। र अहिले चाहिँ म यता यो सिधाबाट अघि आउँदा आएको र जाँदा चाहिँ म यो राइट साइडको बाटो जानेछु। यो साइडमा चाहिँ पोखरीहरू पनि छ। अनि यो पोखरीहरू हुँदै सल्लाघारीको साइडबाट चाहिँ म चाहिँ यो रुमतर्फ जानेछु। र यहाँ चाहिँ निकैवटा बाटो रहेछ, देख्न सक्नुहुन्छ यो। अनि म चाहिँ यो अनि यताको बाटोलाई छोडेर चाहिँ म चाहिँ यता जाँदैछु। एकदम यो बाटोहरू चाहिँ यस्तो छ यहाँ। हावा चलिरहेको छ एकदम चिसो र अगाडि सिन यस्तो छ। म यता छँदैछु होइन तपाईँहरूको साथमा। यो सबै यता देखाउँदै देखाउँदै म जानेछु। र अलिकति मान्छेहरू भेट भयो भने चाहिँ भिडियो बनाउनु चाहिँ अलिकति गाह्रो लाग्छ क्या, अप्ठ्यारो लाग्छ। त्यही भएर चाहिँ म चाहिँ यसरी नै भिडियोहरू थोरै थोरै काट्दै बनाउने छु। र प्रायः चाहिँ मेरो भिडियो चाहिँ बिना एडिट एडिट नगरी प्रायः हाल्छु, त्यही भएर पनि खासै राम्रो भ्यू जाँदैन होइन। नेचुरल भिडियो हो क्या मेरो भनेको चाहिँ, बिना एडिटको होइन। यस्तो छ यहाँ। एक समय चाहिँ यो फुलहरू एकदम दामी थियो, अहिले चाहिँ यस्तो रहेछ यतातिर। यो फुल्नै बाँकी छ। यो जति पनि सेतै देखेको यो कपनहार चाहिँ यो अलिक दिनमा चाहिँ यो मार्चसम्म नै फुलिरहेको हुन्छ चाहिँ, र अहिलेदेखि नै फुल्दो रहेछ। यो लगभग 3 महिना, 3 महिना भनेको थोरै हो, 3 महिना चाहिँ हो फुल्दो रहेछ यो फुलहरू चाहिँ। र यतातिरको सिन यस्तो छ, बाटो यस्तो छ, यहाँ गाडीहरू पनि कुद्दो रहेछ होइन। लगभग म यहाँ गइरह अनि पोखरी साइड चाहिँ आइसकेको छु। योभन्दा थोरै अगाडि 3-4 मिनट लाग्छ कि लाग्यो भने, नत्र केही समयमा म पोखरी पनि पुग्नेछु। सायद पोखरीमा कमल फुलहरू अस्ति चाहिँ थियो, अहिले छ छैन। सायद चिसोले मऱ्यो कि छ कि, कति 1.5-2 महिना भयो म यो बाटो नआएको र अहिले चाहिँ म यो बाटो आएको छु। यहाँ चाहिँ थोरै भिडियो क्लिपहरू लिउँ, भिडियोहरू थोरै बनाउँदै चाहिँ जाउँ भनेर चाहिँ म चाहिँ यतातिर आएको छु र भिडियो बनाएको छु। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला है। भिडियो यस्तै हो। रुखहरू देख्न सक्नुहुन्छ, एकदम चिसोले सबै पातहरू झरेर सुक्खा छ। अहिले डिसेम्बर महिना हो, डिसेम्बर आज 20 तारिक हो डिसेम्बर आज। डिसेम्बर 20 तारिक चाहिँ यस्तो छ। भिडियो चाहिँ लगभग भोलि मात्रै आउनेछ मेरो, भरे अपलोड गरेर भोलि चाहिँ म पब्लिस गर्नेछु भिडियो चाहिँ। र रुखहरू यस्तो छ यतातिर देख्न सक्नुहुन्छ। म यहाँ छु, हातले नै मोबाइल पक्रेर चाहिँ मैले मोबाइलबाट चाहिँ भिडियोहरू बनाइरहेको छु। यसरी हातले नै पक्रेर। स्टिक थियो, स्टिक मैले ल्याइनँ, बोक्न बिर्सेर। लगभग म पोखरी पनि आइसकेको छु। पोखरी यहाँ अगाडि छ। यो जुन जुलाईतिर चाहिँ गर्मीले गर्दा एकदम यहाँ हाँसहरू हुन्थ्यो पोखरीमा, अहिले जाडोमा छ छैन। My God, क्या डर लाग्दो यो के भन्छ उन्याउँछ भने नि। म सानो हुँदा गोठ बस्दा आमाले सुनाउनुहुन्थ्यो यो के अरे एउटा मान्छे जस्तै हुन्थ्यो अरे नि त्यो, त्यस्तै त्यो यस्तो झोसीमा बस्छ अरे क्या। पोखरी चाहिँ यस्तो रहेको छ। जाडोमा चाहिँ केही नहुँदो रहेछ, नत्र यहाँ ठुल्ठुलो बकुलाहरू, हाँसहरू, हाँस त रहेछ अझै पनि पर। यो चाहिँ पोखरी रहेछ यहाँ, केही बिचमा यहाँ माछाहरू पनि छ, फिसिङ पनि गर्छन्। र यो पोखरीमा चाहिँ कमलको फुल थियो, अहिले चाहिँ छैन रहेछ, अस्ति आउँदा थियो। उता साइड छ भने म देखाउँछु। र हाँस यहाँ टन्न थियो, अहिले चाहिँ हाँस चाहिँ रहेनछ फेरि यहाँ। ल हाँस चाहिँ दोडा मात्रै रहेछ, जम्मा एक जोडी मात्रै, बाँकी कता छन्। निकै थियो अस्ति चाहिँ म आउँदा, अहिले चाहिँ छैन रहेछ। ल जम्मा दोडा हाँस छ। र यो साइडमा कमलको फुल थियो अस्ति, अहिले कमलको फुल पनि रहेनछ, फाक भइसकेछ कमलको फुल पनि। अब अर्को जुन जुलाईतिर मात्रै निक्लिने होला कमलको फुल पनि। र यो कटुसको बोट हो यिनीहरू, यो कटुसको बोट चाहिँ यस्तो हुन्छ यहाँ, एकदम फलेको थियो तर कटुस टिप्न चाहिँ पाइएन, यस फलेको चाहिँ देखियो। टिप्न आउँदा त कटुस सकिसकेको थियो।
हेरिसकेनौ?
रोजालाई चाहियो अरे ब्याग।
पैसा होला नि त रोजासँग, कि छैन अरे?
है।
के भन्छ?
पैसा त छ तसँग? 2000 त छ अरे, यो किन्दिनँ अरे, यो त भइरहेछ ऊ।
अँ, देखिरहेछ। ब्ल्याक र त्यो हल्का कालो होइन?
यो ठिकै छ यो त।
हँ?
हँ?
व्हाइट मिसिएको?
ठिकै छ, हेर्नु नि यहाँ राम्ररी।
त्यही त, सेतो मिसिएको।
अँ।
ठिकै छ यो त। कति तिन?
अँ, देखिरहनु भएको छ, यो।
देखिरहेको छु भन्छु। देखिरहेको छु भनेको क्या?
अन्त के गर्नु यो?
कुन त अब चाहिन्छ नै भने ल्याइदेऊ।
मैले भनेको ब्याग स्कुलको पनि त्यो फाटेकै छ र त्यही भिर्न भनेको मान्दैन बाबा।
कुन त अनि के गर्ने हो त?
मैले
लिने भए ल्याइदेऊ।
यो हेर्नु त यो।
त्यो अर्कोमा चाहिँ यो बुक बोक्ने यस्तोमा अलिक सेतो थियो, यसमा चाहिँ अलिक फेरि यस अर्कोमा रहेछ नि।
अनि उयो त्यो साइड फेरि एउटा एकल्पे त्यो अलिक नराम्रो छ क्या, त्यही भएर अर्को पनि यसो म धरान पढ्नु जाँदा यसो बाइबल बोक्नुहोस् भनेर भनेको त।
अर्को ल्याउनु त, अर्को नि।
यिनीहरू यो यिनीहरू।
त्यो त राम्रो छैन। मनपर्छ भने ल्याऊ, अब तिमीहरूलाई मनपर्छ भने म के भन्नु र।
यो मन परेन?
ल, सल्लाह घारी चाहिँ यस्तो छ है साथीहरू, सल्लाहको रुख चाहिँ बब्बाल बब्बाल छ होइन। मैले पहिले पनि आएर भिडियो चाहिँ बनाएको थिएँ, त्यो हालेँ कि हालिनँ थाहा छैन मलाई। र अहिले चाहिँ सल्लाह घारी यस्तो छ। पहिले पनि मैले भिडियो चाहिँ बनाएकै हो होइन, आएर यतातिर, तर भिडियो चाहिँ हाले हालिनँ थाहा छैन मलाई। सो सल्लाह घारी चाहिँ यस्तो छ है त।
मेरो टाउको याम्बो।
के भन्छ?
तपाईँलाई के भन्नु न, कुन मन पर्यो? यो ब्यागको त आवश्यक थिएन है यसलाई।
त्यसो भए नकिन्नु हो, आवश्यक छैन भने किन किन्नु त? आवश्यक हुँदा मात्रै किन्ने हो नि त।
पापालाई। अन्त त्यसको ब्याग फाटेकै छैन।
त्यही त, आवश्यक भयो भने त किन्ने हो क्या।
नकिन्नु नानी हो, यो त 2-2 हजार। पछि किन्नु।
ल, खैराते जङ्गल चाहिँ यस्तो छ।
के जाने बेलामा।
जति पनि रुखहरूमा पात छ, सल्लाह र यो अर्को चुत्रो अथवा के हो, त्यसमा चाहिँ पात रहेछ। र यो काँडावालामा चाहिँ रुखको पातहरू छ, बाँकी त खैरातै हो। के हो?